भन्नु पर्यो नि त, काहीँ न काहीँ त काम त गर्नु पर्यो। काम किन नगरेको? काम गरे भन्न पाइन्छ अहिलेको हिसाबले। मजाक चलाउँछ, पाहुना भेटेर काहीँ काम हुन्छ? विदेशी पाहुना भेटेर त्यहाँ 100 दिन उपलब्धिमा देखाएको छ। अनि पार्टीको इज्जत चाहिँ मैले उचालेँ रे। हेर्नुहोस्, सुन्नु, यहाँ रमाइलो इन्ट्रेस्टिङ छ। विदेशी पाहुना भेटेको कुरालाई पब्लिकली आफै मन्त्री उपस्थित भएर जानकारी गराएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले जनताको कुरा जस्ताको तस्तै बोल्दा आफूलाई कारवाही गरिएको बताएका छन्। पार्टीले महामन्त्रीबाट 7 दिनका लागि निलम्बन गरेपछि बुधबार राति सामाजिक सञ्जाल फेसबुकमा लामो प्रतिक्रिया लेख्दै उनले जनताको आवाज बोल्दा आफूलाई कारवाही गरिएको जिकिर गरेका हुन्। रास्वपाले पार्टी अनुशासन विपरीत व्यवहार गरेको आरोपमा डाक्टर ढकाललाई महामन्त्री पदबाट 7 दिनका लागि निलम्बन गरेको छ। अस्वाभाविक लागोस् वा अव्यावहारिक, जनताले जसरी बताए त्यसरी नै बताइदिए, उनले भनेका छन्। जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए। बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको हो। उनले सभापति रवि लामिछानेले देश बनाउँछ भनेर साथ दिए पनि सरकारमा गएपछि शङ्का लागेको बताएका छन्। प्रचण्डसँग सहमति गरेर आइसकेपछि मलाई सरकारमा जाने भन्नुभयो। मैले उहाँको आदेशअनुसार प्रस्तुति दिएँ। मैले सोचे मेरो कर्तव्य हो र यो मान्छेले देश बनाउँछ, साथ दिनुपर्छ। तर सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन। जनताले जे भने त्यही बोलिदिए, उनले लेखेका छन्। उनले अब आफू विरुद्ध मिडियामा प्रमाणसहित भनेर चरित्र हत्या हुने गरी केही हल्ला फैलाउने प्रयास समेत हुन सक्ने बताएका छन्। पार्टीले निलम्बन गरेपछि उनले सामाजिक सञ्जाल फेसबुकमा लामो प्रतिक्रिया लेखेका छन्, जसमा भनिएको छ, 2 वर्षदेखि सभापतिको कुरा किन गलत भनिनस् भनेर सोधिन्छ। मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ। कति कुरा गलत लाग्दा लाग्दै मानिदिएँ। केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेर लागू गरिदिए। पेल्ने मान्छे म थिएँ वा म केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो, त्यो आजको बैठकले छर्लङ्ग भएको छ। प्रचण्डसँग सहमति गरेर आइसकेपछि मलाई सरकारमा जाने भन्नुभयो। मैले उहाँको आदेशअनुसार प्रस्तुति दिएँ। मैले सोचेँ मेरो कर्तव्य हो र यो मान्छेले देश बनाउँछ, साथ दिनुपर्छ। तर सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन। जनताले जे भने त्यही बोलिदिए। सोचे कुर्सीको न्यानोले छोपेको, गाडीको कालो सिसाहरूले घेरिएको हुनुहुन्छ, सचेत गराउनुपर्छ। मैले सोचे नेता होइन राजनेता बनाउनुपर्छ। नेता मात्र त चङ्गुलमा फसे। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेकै थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारवाही भए पनि बोल्नै पर्छ लाग्यो र बोले। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भएँ। मलाई शङ्का लाग्यो प्रतिवेदनलाई फासफुस गर्छन्, पार्टी बिग्रिसक्यो, सुधार्दैनन्। जनताको कुरा जस्ताको तस्तै बोलिदिएकोमा आज मलाई कारवाही भएको छ। बालहट जस्तो होस्, अस्वाभाविक लागोस् वा अव्यावहारिक, जनताले जसरी बताए त्यसरी नै बताइदिए। प्रतिवेदन सार्वजनिक भएपछि पढेर विचार गर्नुहोला नै। जनताको आवाज बोल्दा यो पटक रवि लामिछाने विरुद्ध बोलेको हुन्थ्यो, उहाँ पनि जनताकै पक्षमा होला सोचेर बोलिदिए। जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए। बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। अरू पनि भनिदिउँ, अरू के के गर्नुहुन्छ। अब उहाँको एउटा फेसबुक स्ट्याटस आउन सक्छ, केही परिचालित व्यक्तिहरू छन्, पक्षमा स्ट्याटसहरू लेख्न लगाउन सक्नुहुन्छ। एक स्टेप अघि बढेर मिडियामा प्रमाणसहित यो त्यो भनेर मेरो चरित्र हत्या हुने गरी केही हल्ला फैलाउने प्रयास गर्नुहुन्छ। आज बैठकमै भनिसक्नुभयो, मिडिया क्षेत्रको हेडमास्टर हो म, सबै प्रकारका प्रश्नहरूको जवाफ, आरोपहरूको जवाफ दिन सक्छु। पर्यो भने लाई डिटेक्सन टेक्स्ट दिन पनि तयार छु। पदीय मर्यादामा रहँदा केही राजनीतिक व्यक्तिहरूको नाताले गरेको छु, त्यो पनि आदेशले हल्ला फैलाउने हो भने डिफेन्सका लागि म तयार छु। त्यसपछि पत्रकारहरूको प्रश्नमा उहाँले जवाफ दिनुहुन्छ, कहाँ मैले कारवाही गरेको, सम्पूर्ण केन्द्रीय समिति सदस्यहरूको मतले कारवाही गरेको हो। मैले लोकतन्त्र मान्नुपर्छ, पार्टीको विधि पद्धति मान्नुपर्छ। फेरि विधान उहाँ महामन्त्री आफैले लेखेको हो।